लसो फ्याफुल्ला नमस्कार अनि दर्शन मेरो भगवान रूपी दर्शकबिनहरू। आज चाहिँ म काठमाडौँ जाँदैछु अनि किन जाँदैछु त भन्ने कुरा चाहिँ हजुरहरूले हेर्नु नै पर्ने हुन्छ। अब हामी सिधै बाटोघाटो र काठमाडौँमा भेट्छौँ है त गाइजहरू। भिडियोलाई हेर्नुहोला अनि पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरेर मलाई सपोर्ट गरिदिनु होला है त गाइजहरू। गाइजहरू अब चाहिँ हामी जानु लागेको होइन, अब जानु लागेको, यहाँ जानुको लागि चाहिँ रेडी छ। यही पहेँलो गाडी, सानो दिदी, यो त्यही पहेँलो गाडीमा जान्छौँ हामी। आजको मौसम चाहिँ यस्तो छ गाइजहरू है। सबैजनालाई गुड मर्निङ। आज चाहिँ हामी लाग्दैछौँ काठमाडौँ होइन। काठमाडौँ चाहिँ किन जाँदैछौँ भन्ने कुरा चाहिँ उता हामी उता गइसकेपछि देखाउँछौँ होइन। एकछिन भिडियोमा अड्किनु होला। अनि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला, किनकि म व्हिलचेयरमै बसेर अगाडि बढ्न चाहन्छु। अब चाहिँ हाम्रो विनोद दाई पनि आइसक्नु भयो। हाम्रो विनोद दाईले चाहिँ अब लाँदैछौँ हामीलाई यो हाम्रो स्पाइनलको होइन एकदम नयाँ गाडीमा सुन्नु न पारेर। हाम्रो आज चाहिँ हाम्रो म्याम चाहिँ ठ्याक्कै करिश्माभन्दा कम छैन है। करिश्मालाई चिन्दिनँ भन्छन् यार हाम्रो म्यामले। ल अहिले चाहिँ हामी यहाँ आइसकेको छ होइन, गाडीबाट झरेर हिँड्नु लागिसकेको छ। साथीहरू चाहिँ जाँदैछ गाइजहरू। चाहिँ हामी ठ्याक्कै यहाँ गन्तव्य स्थानमा आइपुगिसकेको छ गाइजहरू होइन। हेर्नु सक्नुहुनेछ होइन। यता पुलिसहरू दाईहरू पनि हुनुहुन्छ अनि हाम्रो साथीहरू हुनुहुन्छ, देख्न सक्नुहुनेछ होइन। साथीहरू पुरा
मेरो के गर्छ यो हाम्रो प्रिन्स हिरो हो, यो डन हो होइन।
हो
यो भोलि पर्सि डाक्टर बनाउनु पर्छ यसलाई, हुच्चे डाक्टर।
ठ्याक्क ठ्याक्कै हाम्रो साथीहरू सबै भेट भएको छ होइन। अब ब्यान्ड बाजामा रेडी पोजिसनमा छ गाइजहरू होइन। हाम्रो अहिले चाहिँ भिडियोलाई हेर्दै गर्नु होला होइन। भिडियो चाहिँ एकदम रमाइलो हुनेछ। अब हाम्रो चाहिँ आज चाहिँ खास भन्नुपर्दा इन्टरनेसनल व्हिलचेयर डे हो। हाम्रो म्याम हुनुहुन्छ। म्याम नमस्ते। नमस्ते म्याम।
के भयो?
आजको बारेमा थोरै
17औं अन्तर्राष्ट्रिय व्हिलचेयर दिवसको कार्यक्रममा दर्शकहरू सबैलाई स्वागत छ।
साथीहरू अहिले चाहिँ सम्पूर्ण सहभागिता भएका व्यक्तिहरूलाई टी सर्ट र क्याप बाँड्दैछन् र अपाङ्गता भएका साथीहरू पनि लाइनमा बसेर होइन टी सर्ट क्यापलाई लिइरहेको छन् गाइजहरू। यो चाहिँ टी सर्टको लाइन हो, क्यापको लाइन हो। अनि विभिन्न ठाउँहरूबाट चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ उपस्थित भइसकेका छन् गाइजहरू। एकछिन हेरेर बस्नुहोस् है साथीहरू, एकछिन हेरेर बस्नुहोस्।
यस्तो पो हुनुपर्छ त है। रियान्सी फोटो खिच्नु।
ल ल रियान्सी, हाई हाई हाई।
हाई गरिदेऊ, हेलो भनिदेऊ।
ल नाम के हो रे बाबुको?
रियान्सी मण्डल।
रियान्सी मण्डल।
र त्यसै गरी अन्य जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरेको छ र हजुरहरूसँग।
आज यस 17औं अन्तर्राष्ट्रिय व्हिलचेयर दिवस मनाउन पाल्नुभएका सम्पूर्ण पाहुनाहरू र स्पाइनल इन्जरी सङ्घ नेपाल परिवारलाई म पुनः एकपटक न्यानो अभिवादन गर्छु।
यी हाम्रा देश चलाउने भ्रष्ट नेताहरू चाहिँ ठुलो ठुलो पजेरोमा अगाडि पछाडि सेक्युरिटी राखेर हिँड्ने, तर एकजना अपाङ्गता भएको व्यक्तिले चाहिँ आफूलाई उपयुक्त हुने व्हिलचेयर नपाएर चाहिँ घरबाट बाहिर निस्किन नसक्ने अवस्था को अन्त्य हुनुपर्छ। लोकतान्त्रिक देशमा यस्तो हुनु हुँदैन, कल्याणकारी राज्यमा यस्तो हुनु हुँदैन भन्न चाहन्छु म।
आमा बुबा तथा दिदीबहिनीहरू, आज चाहिँ अन्तर्राष्ट्रिय व्हिलचेयर दिवसको अवसर पारेर होइन पहुँचयुक्त नेपाल बनाउनुपर्छ भन्ने सरकारलाई दबाबमूलक कार्यक्रम लिएर चाहिँ हामीले भृकुटी मण्डपबाट निस्किएर हामीले भद्रकाली, शहीद गेट, सुन्धारा अनि बिरी अस्पताल हुँदै रत्न पार्क हुँदै घुमेर फेरि भृकुटी मण्डप नै हामी प्रवेश गर्नेछौँ। अहिले चाहिँ हाम्रो यात्रा चाहिँ सुरुवात भइसकेको छ। सेतो क्याप र चट्ट लाएर सेतो टी सर्टमा र अगाडि अगाडि हाम्रो व्हिलचेयर प्रयोगकर्ता साथीहरू हुनुहुन्छ भने पछाडि चाहिँ हाम्रा चार पाङ्ग्रे हैन स्कुटरमा साथीहरू हुनुहुन्छ। साथीहरू एकछिन फुर्सदको समय मिलाएर हेरिदिनु होला। अनि यदि पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने साथीहरू हैन सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। एउटा कमेन्ट, मिठो कमेन्ट छाडिदिनु होला, के कस्तो भयो भिडियो हैन, यस्तोमा सुधार्नुपर्छ, यो सुधार्नुपर्छ भन्यो भने तपाईँहरूको कमेन्ट अनुसारको भिडियोहरू बनाउन मलाई सजिलो हुनेछ र म पनि व्हिलचेयर प्रयोगकर्ता नै हो नि त गाइजहरू।
अहिले चाहिँ हामी यात्रा सुरुवात भइसक्यो होइन। नमस्ते। भद्रकालीमा भद्रकाली प्रवेश भइसकेको छ। भद्रकालीमा अहिले चाहिँ हामी धरहरा सुनधारामा आइपुग्यो है, देख्न सक्नुहुनेछ अगाडि धरहरा होइन, धरहरा।
हजुर, हामी त सिद्धेर आइसक्यो, आउँदै हुनुहुन्छ।
अनि खै त आउँछ अरू टोली।
दाइ आइपुग्यो नि, एकदम रमाइलो भयो। खोइ अरू साथीहरू खोइ त आउँदै हुनुहुन्छ होला। हाई हाई दाइ, हाई, रमाइलो, हाई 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 हाई। यहाँ चाहिँ अलिकति व्हिलचेयर मैत्रीपूर्ण नभएको कारणले गर्दा चाहिँ अलिक गाह्रो भइरहेछ। अलिकति व्हिलचेयर मैत्रीपूर्ण बनाउनु पर्छ भन्ने हाम्रो विचारधारा होइन दिदी? होइन त, यो एकदम अन्तर्राष्ट्रिय होइन, एउटा भेला भएको ठाउँमा पनि अलिकति व्हिलचेयर प्रयोगकर्तालाई अप्ठ्यारो भइरहेछ नि, त्यसको लागि चाहिँ हेलो बाई बाई। ल अलिकति गाह्रो भइरहेछ। हेलो हाम्रो पत्रकारज्यू दाइ, हेलो दाइ, अलिकति यहाँ चाहिँ व्हिलचेयर मैत्रीपूर्ण बनाउनु पर्यो भन्ने विचारधारा हो। यहाँ चाहिँ अझ चाहिँ हाम्रो यहाँ बेन बाजा होइन बजाएर चाहिँ बेन बाजासँग एकदम रमाइलो भयो दाइ होइन। हाम्रो व्हिलचेयर प्रयोगकर्ताको लागि होइन, हक अधिकारको लागि चाहिँ के हो दाइ भनिदिनु त? पहुँचयुक्त वातावरण,
पहुँचयुक्त व्हिलचेयर,
सडक, फुटपाथ र अनि गाडी,
पहुँचयुक्त नेपाल।
नेपाल पहुँचयुक्त नेपाल हुनु पर्यो भन्ने हाम्रो विचारधारा होइन। म कहाँ गएको अघि देख्दै देखेन यार मैले त। हाम्रो प्रकाश भाइ होइन, उहाँको रिभ्यू च्यानल छ होइन, भनिदेऊ त भाइ।
रिभ्यू च्यानल छ प्रकाश नेपाली टिभी।
प्रकाश नेपाली टिभीलाई पनि सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। र हाम्रो दाईहरूलाई बाई बाई, दाईहरू एकदम रमाइलो भयो दाईहरू, बाई बाई। ल बाई दाई, बाई। नमस्ते सबैजनालाई, अन्तर्राष्ट्रिय व्हिलचेयर दिवसको तपाईँहरूलाई एकदम शुभकामना छ। र आज चाहिँ हामीले चाहिँ के अरे सडक, फुटपाथ होइन, भवनहरू चाहिँ अपाङ्ग मैत्रीपूर्ण हुनुपर्छ, पहुँचयुक्त हुनुपर्छ भन्ने नारासहित हामीले चाहिँ यो के अरे भद्रकाली बिरी हस्पिटल एकदम यो भृकुटीमा एक राउन्ड लगाइसकेका छौँ दर्शकहरू। र अनि हाम्रो एबिलिटी युट्युब च्यानलका भाइ हुनुहुन्छ, जहाँ चाहिँ अपाङ्गताहरूको लागि हकहितको लागि बोलिरहनु भएको छ र उहाँको च्यानलमा गएर चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर भिडियोहरू हेर्न सक्नुहुनेछ गाइजहरू।
मलाई लाज लाग्यो बोलिदिएर।
ल हजुरको पालो।
अब मेरो चाहिँ के भने हामी जस्ता अपाङ्गता भएका व्यक्तिहरूले जुन भिडियो बनाएर युट्युबमा हालिरहेको छ, यो चाहिँ जनचेतनाको लागि हो होइन। यो चाहिँ के भने हामी पनि अपाङ्गता भएका व्यक्तिहरूले केही गर्न सकिन्छ होइन, हामीलाई पनि कुनै पनि ठाउँमा जानलाई चाहिँ एक्सेस चाहिन्छ भनेर चाहिँ बनाएको भिडियोहरू छौँ होइन। मैले चाहिँ त्यो गरेर बनाएको छु, दाइले आफ्नो तरिकाले बनाउनु भएको छ, मैले आफ्नो तरिकाले बनाएको छु।
म
तर जसले जस्तोसुकै बनायो भने हामी चाहिँ अपाङ्गता भएका व्यक्तिहरूकै लागि बनाएको हो। दाइको ब्लग छ तामाङ ब्लग, प्लिज सब्सक्राइब गर्नु होला। अनि मेरो भिडियोमा आउँदैछ। ल दाइ।
र
पछाडि रहनुहुने सबै साथीहरूलाई अगाडि स्टेजमा हामी यहाँ सर्कलमा।
त्यसैलाई फोटो बनाइदिनु। अहिले चाहिँ हामी यहाँ सांसदसँग नमस्ते हाम्रो डेन्जी दाई, नमस्ते।
भएका व्यक्तिहरूको हक अधिकारको लागि लड्ने क्रम हामीमा अगाडि नै बढाउनु पर्यो। हाम्रो अधिकार माग्ने र आफ्नो लागि आफ्नो हक हितको काम गर्ने कार्यक्रम त जारी नै छ।
अहिले चाहिँ गाइजहरू होइन, अहिले चाहिँ र्याली सिद्धेर आइसकेको छ होइन, एकदम रमाइलो भयो हाम्रो र्याली।
त्यो बाहेक यहाँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र पुनः एकचोटि 17औं अन्तर्राष्ट्रिय व्हिलचेयर दिवसको शुभकामना। धेरै धेरै धन्यवाद। आर्म्ड पुलिस फोर्स नेपाल हलचोक।
हेलो सर, ए एकदम रमाइलो भयो दाजु,
है, पानी पनि अलिअलि परिदियो है, शीतल पनि भयो।
एकदम स्वागत। साथीहरू, आज चाहिँ अन्तर्राष्ट्रिय व्हिलचेयर दिवस डे मनाएर चाहिँ म घरमा फर्किसकेको छु र यस्तो अवसर जुटाइदिनु हुने स्पाइनल इन्जुरी सङ्घ नेपालको छत्रछायामा रही सञ्चालन भइरहेका स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र र भोइस सेन्टरलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो एक कमेन्ट गर्नुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।